धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 11 मा रहेको ऐतिहासिक ज्यामरुङ दरबारको घोडा बाँध्ने तबेलामा आज बिहान आगलागी भएको छ। नीलकण्ठ नगरपालिका वडा नम्बर 11 को वडा अध्यक्ष रामबहादुर श्रेष्ठको अनुसार बिहान करिब 4:30 बजेतिर विद्युत सर्ट हुँदा दरबार परिसरमा आगलागी भएको बताउनु भएको छ।
दरबारमा भन्दा नि घोडा बाँध्ने तबेलामा, दरबार त जमाना जला हो माओवादीको द्वन्द्वकालमा। अहिले चाहिँ त्यो एउटा घोडा तबेला थियो, त्यो चाहिँ राति जल्यो।
कतिखेरको घटना हो सर यो चाहिँ?
ठ्याक्कै यति भन्ने कुरो त भएन, म चाहिँ ठ्याक्क 4:30 बजे थाहा हो। आगोलाई तपाईँ सबै गरिसकेको चाहिँ केही सबै सकियो, नियन्त्रण आयो।
के कारणले रहेछ थाहा पाउनुभयो सर?
त्यहाँ भनाइ सुन्दा चाहिँ तपाईँको के अरे बिजुली सर्ट भएर भन्ने कुरो आयो। अब मान्छे बस्ने थिएन, अब त्यति हो। त्यही पनि राति मान्छे गाउँको मान्छे पिसाब फेर्न उठेको बेला देखेर अनि खबर खाबर भयो।
आगलागीबाट घोडा बाँध्ने तबेला पूर्ण रूपमा जलेर नष्ट भएको छ। यसअघि विक्रमसम्म 2059मा माओवादी द्वन्द्वका बेला दरबार जलेर पूर्ण रूपमा ध्वस्त भएपछि संरक्षित ऐतिहासिक सामग्रीहरू समेत नष्ट भएका थिए। करिब 300 वर्ष पहिले राजा नरभूपाल शाहद्वारा निर्माण गरिएको दरबार शाह वंशीय राजाहरूको पूजापाठ र सैन्य तालिमको गतिविधिको केन्द्रबिन्दु थियो। ज्यामरुङ दरबार नेपाल एकीकरणको क्रममा पृथ्वीनारायण शाह तथा उनका छोरा सिंहप्रताप शाहले आवतजावत गर्ने महत्वपूर्ण स्थान हो। यही दरबारमा उनीहरूले लामो समय बिताएको ऐतिहासिक अभिलेखहरूमा उल्लेख छ। दरबार मात्र नभई यसको पश्चिमतर्फ रहेको अग्लो डाँडा सैनिक प्रयोजनका लागि बुर्जा घरको रूपमा प्रयोग हुने गरेको र त्यहाँबाट युद्ध लडिएको ऐतिहासिक प्रमाणहरू अझै भेटिन्छन्।